किराँत समुदायको एक खालको चाहिँ प्राज्ञ व्यक्तित्वहरूको एउटा सङ्गठन हो, होइन। यो व्यक्तित्वको सङ्गठनले हामीलाई जुन हाम्रो विद्यार्थी साथीहरूलाई जुन गरेको योगदान, जुन लगानी छ, त्यो एकदमै सराहनीय छ। त्यसको लागि सर्वप्रथम म किराँत राई कर्मचारी मञ्चप्रति एकदमै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो कक्षा म लगातार दुई पटकसम्म, यो तेस्रो पटक हुनसक्छ, म निरन्तर यहाँ याकथामा म दौडी नै रहेको छु। उपत्यका बाहिर रहँदा पनि मैले प्रयास गरेँ। सर, पहिलो वर्ष चाहिँ मैले खास त्यति राम्रो एटेन्ड गर्न पाइनँ। म नुवाकोटको ककनीमा थिएँ। ककनीबाट डेली बाइकमा आएर यहाँ क्लास एटेन्ड गरेको मसँग अनुभव छ। यहाँबाट लगभग ककनी भनेको 24-30 किलोमिटर, 30-35 किलोमिटर माथि पर्छ। डेली बिहान यहाँ क्लास एटेन्ड गरेर अनि ककनीको अफिस पुग्थेँ, अनि बेलुका फेरि आएर अनि क्लास एटेन्ड गरेको मसँग अनुभव छ। गत सालको पनि लगभग आधी उधी क्लास मैले त्यसै गरी ककनीबाटै आएर लिएँ। अनि यो पालि चाहिँ मैले सम्भवतः फुल क्लास, किनकि म मेरो सरुवा थियो, म अहिले सेवारत पनि छु। अहिले म कागेश्वरी मनोहरा नगरपालिका काठमाडौँमा कार्यरत छु। त्यो नगरपालिकाबाट अहिलेलाई चाहिँ मैले लगभग यो क्लासको एक दिन मात्रै छुटाएर, नत्र यहाँ सहभागी मध्येमा एक दिन पनि त्यो मेरो कारणवश मेरो अफिसको कामले छुटाएर, नत्र कुनै पनि दिन मैले नछुटाइकन एटेन्ड गरेको छु। यो गर्नुको तात्पर्यता के छ भन्दाखेरि म सम्पूर्ण सहभागी साथीहरू पनि अब निरन्तर आउनु भएको छ, त्यसमा एकदमै खुसीको कुरा हो। तर आयोजकले हामीप्रति गरेको जुन योगदान छ, त्यो योगदानको कदर स्वरूप हामीले हाम्रो उपस्थिति र हाम्रो जोस जाँगरलाई चाहिँ आयोजकप्रति हामीले सान्त्वना स्वरूप हाम्रो उपस्थिति चाहिँ निरन्तर हुन सक्यो भने झनै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र रह्यो तिनैवटा कक्षामा आंशिक रूपमा, केही रूपमा पूर्ण रूपमा म बसेको मेरो अनुभवको आधारमा मैले 3 वर्ष लगातार यो कक्षा लिँदै गर्दाखेरि यहाँको यो फ्रेन्डली वातावरण छ नि, एउटा कक्षामा कुनै हामीले इन्स्टिट्युटमा गएर क्लास लिँदै गर्दाको क्षण र यहाँ बसेर हामीले कक्षा लिँदै गर्दाको क्षण चाहिँ एकदमै आकाश पातालको फरक छ। त्यहाँनिर कस्तो फरक भन्दाखेरि इन्स्टिट्युटमा जाँदाखेरि जुन गरिने बेर, जस्तो यहाँ अब शनिबारको त कक्षाहरूमा चाहिँ हामीले खाजा होइन, अलिकति कुनै दिन एट क्लास हुँदाखेरि हामीले खाजा पनि पाउने, अब निःशुल्क कुरा त अब आफ्नो ठाउँमा छँदैछ, त्यसमाथि पनि अब आदरणीय व्यक्तित्वहरू आउनुहुन्छ, उहाँहरूले हामीलाई चाहिँ जुन इन्सपिरेसनको कुराहरू होइन, मोटिभेसन गराउने, अब भोलिकै कार्यक्रम जस्तो सिंहदरबार जो कतिको लागि त अब हामी कर्मचारीलाई त खासै त्यहाँनिर समस्या नहोला, तर आम सर्वसाधारणलाई सिंहदरबार भनेको अलिकति परैको कुरा हो, त्यहाँनिर छिर्नलाई राम्रै लिङ्क चाहिन्छ होइन। त्यहाँसम्म भ्रमण गराउने के रहेछ त सिंहदरबार देशको सबैभन्दा ठुलो प्रशासनिक चाहिँ एउटा क्षेत्रभित्र कस्तो के हुँदो रहेछ भन्ने कुराहरू यो विद्यार्थीवर्गलाई बुझाउनु, अनि यो सबै खाजा व्यवस्थापन, निःशुल्क कक्षा, विज्ञ व्यक्तित्वहरूको उपस्थिति, सबै कुरा चाहिँ हाम्रो लागि ठुलो जुन सङ्गठनले गरेको लगानी हो लाग्छ मलाई। यसले भोलिका दिनमा हामीले सङ्गठनलाई चाहिँ एउटा क्षतिपूर्ति, किनभने सङ्गठनले हामीप्रति ठुलो चाहिँ लगानी गरेको छ, त्यो स्वरूप हामी सबै यहाँ सहभागी साथीहरूले भोलिका दिनमा सेवा प्रवेश गरेर त्यो क्षतिपूर्ति चाहिँ हामीले दिनुपर्छ होला संस्थालाई भन्ने मलाई लाग्छ। त्योप्रति सबै साथीहरू पनि लाग्नुपर्छ, लाग्नुहोस्। अझै साथीहरू समुदायमा सहकरहरूलाई पनि यस्तो कक्षा हुन्छ, यस्तो हुन्छ, यहाँनिर जाउँ, सहभागी हौँ, किराँत राई कर्मचारी मञ्चले हामीप्रति गरेको लगानीको चाहिँ फाइदा हामी सबैले उठाउँ र समग्र प्रशासनिक सङ्गठनभित्र किराँत राई कर्मचारी मञ्चको चाहिँ उपस्थिति अझ सशक्त हुन सकोस्। हाम्रो किराँत राई समुदायको चाहिँ समुदायहरूको चाहिँ उपस्थिति एकदमै कम छ। मेरो सेवा लगभग 8 वर्ष भयो, म 2073 सालमा सेवामा प्रवेश गरेको। 8 वर्षको अन्तरालमा मैले दुई चारवटा अफिस, दुई चारवटा जिल्ला घुमेँ। त्यो दुई चारवटा अफिसमा घुम्दै गर्दाको क्षण चाहिँ मलाई कस्तो रह्यो भन्दाखेरि हामी जनजाति समुदाय चाहिँ एकदमै कम उपस्थिति छ अहिले पनि सरकारी संयन्त्रमा। त्यो भित्र हामीमाथि गरिने व्यवहारहरू पनि फरक छ होइन। त्यो हुनाले हाम्रो समुदायको हाम्रो यो अनुहारहरू चाहिँ त्यो सङ्गठनमा छिर्न सक्यो भने म त्यो सेवाग्राहीले पाउने सेवा पनि फरक छ है। मैले चाहिँ मेरो अनुभवमा हाम्रो किराँत राई कर्मचारीले गर्ने सेवाग्राहीप्रति गर्ने जुन व्यवहार छ त्यो व्यवहार अरू समुदायकोले गरेको पाउँदिनँ मैले चाहिँ। त्यो हुनाले पनि भोलि किराँत राई कर्मचारी समग्र हामी जुन आदिवासी क्षेत्रका चाहिँ समुदायका कर्मचारीहरू हामी प्रशासनिक सङ्गठनभित्र छिर्न सक्यौँ भने देशले गर्ने प्रशासन संयन्त्रमा गर्ने सेवा प्रवाहको कुरा, सुशासनको कुरामा चाहिँ हामीले धेरै राम्रो सेवा प्रवाह गर्न सकिन्छ, सुशासनलाई चाहिँ कायम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले हामी सहभागी साथीहरू यो किराँत राई कर्मचारी मञ्चले गरेको लगानीलाई एकदमै महत्त्वपूर्णका साथ लिएर यसको चाहिँ गाम्भीर्यतालाई बुझेर तपाईँ हामी कक्षामा अझ हाम्रो उपस्थितिलाई सशक्त बनाउन सक्यौँ भने यो लगानीले सार्थकता पाउँछ होला भन्ने लाग्छ। र अन्तमा फेरि पनि यो क्लास आज समापन भयो, फेरि अब भोलिका दिनमा फेरि अर्को निरन्तर आयोजना भइ नै हाल्छ। त्यसमा पनि यो समुदायको यो टिम अझ फेरि पनि डब्लिएर आउन सकोस्, त्यसमा हामी लाग्छौँ र हामी प्रतिबद्ध पनि हुनुपर्छ। र कर्मचारी मात्रै गरेको फेरि पनि यो लगानी समग्र टिमलाई फेरि पनि हार्दिक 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 धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।